कक्षा 12 को नतिजा कहिले सार्वजनिक हुन्छ? यति बेला कक्षा 12 को परीक्षा सकेर बसिरहेका विद्यार्थीहरूको प्रश्न चाहिँ हाम्रो च्यानलमा आइरहेको छ र नतिजा कहिले सार्वजनिक गर्ने तयारी थालेको छ त राष्ट्रिय परीक्षा बोर्डले? आज म तपाईँहरूलाई यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। पछिल्लो समय कक्षा 12 को परीक्षा दिएर बसिरहेका विद्यार्थीहरूले सोध्ने प्रश्न हो, सर कक्षा 12 को नतिजा कहिले सार्वजनिक हुन्छ भनेर चाहिँ थुप्रै विद्यार्थीहरूले प्रश्न गर्नुभएको छ। र राष्ट्रिय परीक्षा बोर्डले नर्मली कक्षा 12 को नतिजा परीक्षा सकिएको 3 महिनाभित्र चाहिँ सार्वजनिक गर्ने गर्छ र त्यो अवधि हेर्दा राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा जेठ 25 गते सम्पन्न भएको हो र अब असार, साउन र भदौ तपाईँहरूको नतिजा चाहिँ एक्ज्याक्टली भदौ महिनामा चाहिँ सार्वजनिक गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डले तयारी थालेको छ र तपाईँहरूको नतिजा भदौमा चाहिँ सार्वजनिक हुनेछ। र काम छिटो भए त्योभन्दा अगाडि पनि हुनसक्छ, अलिकति ढिला भए चाहिँ भदौ दोस्रो साता तेस्रो साता पनि जान सक्छ। यसमा चाहिँ एक्ज्याक्टली भन्न सकिँदैन, तर नतिजा चाहिँ तपाईँहरूको भदौ महिनामा चाहिँ सार्वजनिक गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तयारी यति बेला थालेको छ र उत्तर पुस्तिकाहरू परीक्षणको काम यति बेला राष्ट्रिय परीक्षा बोर्डमा चलिरहेको छ। तपाईँहरूको नतिजाको पल पलको अपडेट हामी यस च्यानलमा गराउनेछौँ। राष्ट्रिय परीक्षा बोर्डमा भएका गतिविधिहरूको अपडेट तपाईँहरूलाई हामी दिने नै छौँ। यतिन्जेलसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।